दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी बिष्णुमती कोरिडोरको अवस्थाबारे हामी जानकारी दिनेछौँ। हिजो मात्रै यहाँनिर दिनभरि पानी परेको थियो भने रातभरि पनि पानी परेको थियो। त्यसपछि आएको बिष्णुमती खोलामा बाढी निकै नै ठुलो आएको थियो। त्यो बाढीले काहीँ कतै क्षति पुर्याएको छ कि के छ, कस्तो छ अवस्था, हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अहिले हामी ठ्याक्कै टोखा नगरपालिका वडा नम्बर 9 मनमाइजू पुल क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने पारिपट्टि चाहिँ तारकेश्वर नगरपालिका रहेको छ, जुन मनमाइजू क्षेत्र नै रहेको छ। तर अहिले हामी ठ्याक्कै उभिरहेको भनेको मनमाइजू पुल क्षेत्र रहेको छ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई बिष्णुमती खोलाको जुन छेउछेउमा कोरिडोरहरू रहेका छन् त्यो कोरिडोरको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, हिजो राति ठुलो बाढी आएको थियो, त्योभन्दा अगाडि पनि ठुलो बाढी आएको थियो। त्यसले गर्दा सबै यहाँनिर हेर्न सक्नुहुन्छ घाँसहरू फोहोरहरू यसरी छेउछेउमा ल्याएर थुपारेको छ। अनि सँगसँगै यो फुटपाथ जुन रहेको छ फुटपाथमा पनि फोहोरहरू थुपारेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै पानी पसेको थियो क्या, त्यस्तो भएको थियो। अगाडिपट्टि चाहिँ शिव मन्दिर क्षेत्र रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले फुटपाथ अथवा यो बाटो विस्तार फराकिलो बनाउनको लागि यो छेउछेउमा जुन संरचनाहरू रहेका थिए त्यो मापदण्ड अनुसार चाहिँ यहाँनिर भट्काउने अनि त्यसपछि सँगसँगै यो बाटोलाई फराकिलो बनाउने जस्ता कार्यहरू भइरहेका छन्। यो चाहिँ शिव मन्दिर क्षेत्र रहेको छ भने त्यहाँनिर चाहिँ एउटा आनन्द पुल थियो, आनन्द टोल जाने पुल। त्यो पुललाई चाहिँ अहिले भट्काउने कामहरू भइरहेका छन्। अर्थात् यो पुलमा चाहिँ जति पनि यताबाट ओभरफ्लो भएर पानीहरू आउँछ अनि सँगसँगै त्यहाँनिर चाहिँ दाउराहरू आएर त्यहाँ जम्मा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो टोल बस्तीहरूमा पुरै पानी छिर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले पुल भट्काएर यहाँनिर चाहिँ अब अर्को ठुलो अलिकति अग्लो खालको पुल बनाउने हो कि अथवा तलपट्टि पुल बनाइसकेपछि यो पुल भट्काएको हो कि भन्ने कुरा पनि रहेको छ। हामी टोखा नगरपालिका वडा नम्बर 9 कार्यालय अगाडि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ आनन्द टोल जाने पुल रहेको थियो। यहाँनिर चाहिँ धेरैचोटि बर्खाको टाइममा माथिबाट जति पनि रुख बिरुवाहरू अथवा त्यहाँनिर चाहिँ ठुल्ठुला काठहरू बगाएर ल्याउँदाखेरि यहाँनिर ठुनिने गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ पुरै यहाँनिर बस्तीभरि पानी छिर्ने गर्दथ्यो भने अब यो पुललाई भट्काएर अर्को पुल हाल्ने हो कि अलिकता अर्को भन्ने कुरा पनि रहेको छ। तर यसको साथमा तलपट्टि पुल ठुलो पुल निर्माण गरिएको छ। त्यो पुल निर्माण गरिसकेपछि यो भट्काउन लागि हो भन्ने कुरा पनि रहेको छ। यो सँगसँगै यदि माथिपट्टि योभन्दा अलिकता माथिपट्टि पुल निर्माण गरियो भने भोलिको दिनमा चाहिँ यहाँ बस्तीमा जति पनि पानीहरू छिर्ने गर्दथ्यो यहाँनिर काठ दाउराहरू अड्केर यो ठुन्निएर भोलिको दिनमा चाहिँ त्यो हुने छैन। त्यसको लागि पनि यो भट्काउन सकिनेछ, अर्थात् भट्काइँदैछ जस्तो पनि लाग्छ मलाई। भने यो बिष्णुमती खोला हेर्न सक्नुहुन्छ, यो चाहिँ बिष्णुमती खोला रहेको छ है। बिष्णुमती खोलाको छेउछेउमा कोरिडोरहरू निर्माण भएका छन्। तपाईँहरूलाई अलि नजिक गरेर देखाउनेछु म। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो बनाइसकेको अवस्था रहेको छ। यो चाहिँ आनन्द टोल जाने बाटो रहेको थियो, पुल रहेको थियो। अहिले चाहिँ यो भट्काउने कामहरू भइरहेका छन् ताकि भोलिका दिनमा चाहिँ ठुलै पानी आए पनि ओभरफ्लो भएर यहाँनिर न के अरे यहाँनिर ठुनेर पानीहरू उता बस्तीहरूमा नछिरोस् भन्नको लागि चाहिँ यो पुल भट्काएर अझै योभन्दा अलिकता अर्को पुल निर्माण गरिनेछ अथवा मान्छे मात्रै हिँड्नको लागि पुल निर्माण गरिनेछ कि भन्ने कुरा पनि रहेको छ। अब हामी बिस्तारै बिस्तारै तलपट्टि लाग्नेछौँ। हामी बिस्तारै बिस्तारै तलपट्टि लाग्दैछौँ। हामी यही कोरिडोर हुँदै हुँदै तल बागमती नदीसम्म पुग्नेछौँ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ टोखा नगरपालिका वडा नम्बर 9 वडा कार्यालय भनेर लेखिएको छ। हामी बिस्तारै यहाँबाट लाग्दैछौँ। अस्ति पनि यहाँनिर पुरै ओभरफ्लोड भएर यहाँनिर चाहिँ पुरै पानी बारीमा छिरेको थियो भने हिजो पनि धेरै नै पानी परेको थियो, दिनभरि पानी परेको थियो, रातभरि पानी परेको थियो। त्यसले गर्दाखेरि पनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै क्षेत्रमा पानी छिरेर यस्तो भएको छ। अनि सँगसँगै यो चाहिँ नयाँ पुल रहेको छ है। टोखा र तारकेश्वरलाई जोड्नको लागि यहाँनिर चाहिँ पुल निर्माण गरिएको छ। निकै नै अर्को पुल रहेको छ भने पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ सुकुम्बासी बस्ती हटाइसकेपछि निकै नै खुल्ला देखिएको छ। अनि जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्र चाहिँ प्रत्येक वर्षको वर्षयाममा यो बिष्णुमती खोला ठुलो भएर आउँदाखेरि चाहिँ यहाँ पुरै पानीहरू छिर्ने गर्दथे भने यसपालि चाहिँ नछिर्ला भनेर यहाँनिर यसरी वालहरू लगाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पानी पुरै छिरेर यस्तो भएको छ। यो खण्ड फुटपाथ त यस्तो बनाइदिएको छ बिष्णुमती खोलाले, यस्तो रहेको छ। हामी बिस्तारै बिस्तारै तपाईहरुलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै गराउँदै लिएर जानेछौँ भने यहाँनिर टोखा नगरपालिकाले चाहिँ यहाँनिर यहाँका स्थानीयहरूको लागि भनेर पार्कहरू निर्माण गर्ने, व्यायाम गर्ने ठाउँहरू बनाउने कामहरू गरिरहेको छ। अर्थात् यहाँनिर चाहिँ अहिले डुबोहरू रोप्दैछ, भित्रपट्टि यो गेट रहेको छ अनि भित्रपट्टि टाइलहरू पनि ओछ्याइसकेको अवस्था रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ फुटपाथको लागि भने टाइलहरू अलरेडी ल्याइसकेको अवस्था रहेको छ भने भित्रपट्टि पनि ओछ्याइसकेको जस्तो लाग्यो मलाई चाहिँ। हामी कुनै दिन मिल्यो भने कुनै दिन यहाँभित्र तपाईँहरूलाई देखाउनेछौँ यो बनिसकेपछि। अनि यो नयाँ बस पार्कको पुल रहेको छ। अब हामी काठमाडौँ महानगरपालिकाभित्र छिर्दैछौँ, छिरिसकेका छौँ। यो चाहिँ नयाँ बस पार्क एरिया क्षेत्र रहेको छ। यहाँ यो क्षेत्रमा चाहिँ गाडीहरू अत्याधिक मात्रामा हिँडडुल गर्ने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर जाम हुने, गाडीको प्रेसर धेरै हुने त्यस्तो गर्दछ। किनभने यो अब नयाँ बस पार्क हो, नयाँ बस पार्क भइसकेपछि अवश्य पनि यहाँनिर गाडीहरू धेरै नै आइ नै हाल्छ। अब यो कोरिडोरको, बिष्णुमती कोरिडोरको निकै नै सुन्दर र निकै नै राम्रो दृश्यहरू यहाँबाट हामी देख्न पाउँछौँ। यहाँबाट चाहिँ सफा क्लिन चिटिक्क रहेको छ। हामी नियम नमिचिकन जानु पर्यो भनेको गाडीले त खै के गरे, यहाँभित्र सिउनाला रहेछ। ठिकै छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। अब हामी सुरु हुन्छ हाम्रो यात्रा कोरिडोरको। निकै नै सफा, निकै नै क्लिन कोरिडोर रहेको छ, यहाँबाट हामी देख्न सक्छौँ। अनि सँगसँगै यहाँनिर फुटपाथहरू पनि बनाइएका छन्, तर यो फुटपाथ चाहिँ फेरि बिग्रिसकेको अवस्था रहेको छ। अब यहाँनिर तलपट्टि जुन बेसहरू मिलाउनु पर्ने हुन्छ, त्यो बेसहरू राम्रोसँग नमिलेर हो कि भन्ने कुरा पनि रहेको छ। यहाँ यतापट्टिको खण्डमा हेर्न सक्नुहुन्छ फुटपाथ कति राम्रो बनाइएको छ। माथि टोखाको साइडमा चाहिँ बिष्णुमती खोलाले ताण्डव नै मचाएको छ भने यतापट्टिको खण्डमा चाहिँ राम्रै रहेको छ है। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ भने पारिपट्टि जुन यता बालाजु क्षेत्रको पारिपट्टिको क्षेत्रमा कोरिडोर निर्माण गर्नुपर्ने क्षेत्र रहेको छ। अहिले त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। हुन त योभन्दा अगाडि चाहिँ पारिपट्टि सुकुम्बासी बस्ती बसेको थियो। त्यो सुकुम्बासी बस्ती हटाइसकेपछि एकदम खुल्ला भएको छ। त्यहाँनिर चाहिँ कोरिडोर निर्माण गर्नको लागि कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन्। पहिला सुरुमा त्यहाँको पुरै क्लियर गर्नु पर्यो, अनि त्यसपछि त्यहाँनिर बल्ल कोरिडोर निस्किनेछ। अनि हजुरहरू कहाँ कहाँबाट कता कताबाट हेरिराख्नु छ यसो कमेन्ट गर्नु होला है साथीभाइ इष्ट मित्रहरू। हजुरहरूको लागि भनेर हामी यसरी कोरिडोरहरूको के छ कस्तो छ अवस्था हामी त्यसको जानकारीहरू दिइरहेका छौँ। हुन त अब बिष्णुमती खोला हो, खोलामा मनसुनको बेलामा बाढी त आइ नै हाल्छ, त्यसमा दुई मत छैन, तर त्यसको रोकथामको कार्यहरू पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ बालाजु पुल रहेको छ। यतापट्टि गयो भने सोराकोटे निस्किन्छ भने यतापट्टि गयो भने बालाजु चोक निस्किन्छ। हामी यहाँबाट यता ओहो मान्छे के अरे ट्राफिक नभइसकेपछि मान्छेहरूले चाहिँ नियम मिचिहाल्ने रहेछन्, राम्रो चाहिँ होइन त्यो। तर फेरि मलाई पनि कोही कोहीले गाली गर्छन् है, अरूलाई चाहिँ ट्राफिकको ज्ञान दिने, आफू चाहिँ के अरे जेब्रा क्रसिङमा पनि मान्छे हिँड्दाखेरि पनि बाइकहरू नरोकिकन हिँड्ने भन्छन्, तर त्यस्तो होइन है। तपाईँको जेब्रा क्रसिङमा के हुन्छ भन्दाखेरि जस्तै यहाँनिर अब यहाँनिर लाइट छैन, लाइट नभएको टाइममा चाहिँ यहाँनिर चाहिँ अलिकता टेक केयर गरेर हिँड्नुपर्ने हुन्छ। अनि सँगसँगै लाइट भएको ठाउँमा पनि रेड लाइट बल्दाखेरि पनि मान्छेहरू जेब्रा क्रसिङ गरिदिन्छन् क्या। जस्तो तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अब जेब्रा क्रसिङ छैन, जेब्रा क्रसिङ नभए पनि यहाँनिर मान्छे त वारपार त गर्नै पर्छ। अब कि त यहाँनिर आकाशे पुल निर्माण गरिदिनु पर्यो, त्यो छैन। अब त्यो कुरा छोडिदिउँ हामी। अहिले हालको लागि चाहिँ बिष्णुमती कोरिडोरको यात्रा गराउँदैछौँ। बिष्णुमती कोरिडोर के छ, कस्तो छ, कतिको सफा बनाइएको छ, कतिको राम्रो बनाइएको छ, हामी त्यसको अपडेटहरू दिइरहेका छौँ। हुन त पानी पर्न खोजिरहेको छ, पानी परे तापनि हामीलाई केही छैन, कुनै मतलब छैन। तपाईँहरूलाई बस यहाँको अपडेट, यहाँको कोरिडोर के छ, कस्तो छ, कतिको राम्रो बनाइएको छ, त्यसको हामी अपडेट दिन पाए पुग्छ हामीलाई। पानी परे छाता ओह्रौँला, छातालाई पनि नभ्याए रेनकोट ओह्रौँला, कुरो त्यो हो। अब सबै कुरा ठिक छ होइन, कोरिडोरहरू पनि बन्दैछन्, कोरिडोर ठाउँ ठाउँमा धेरै ठाउँमा अझै बन्न बाँकी रहेको छ। सँगसँगै अब यो बिष्णुमती कोरिडोर त अलरेडी निस्किसकेको छ भने यसको अब फुटपाथहरू निर्माण गर्नुपर्ने क्षेत्र रहेको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ फुटपाथहरू अझै बनाइएको छैन, त्यहाँनिर जुन ब्लकहरू ओछ्याउनु पर्ने त्यो ब्लकहरू ओछ्याइएको छैन। भोलिको दिनमा यो ब्लकहरू छिटै नै आउनेछ। यो रहेको छ बिष्णुमती कोरिडोर, यस्तो राम्रो बनाइएको छ। त्यसपछि यो चाहिँ यता विजेश्वरी जाने, के अरे विजेश्वरी यता स्वयम्भू जाने र यता नयाँ बजार जानेको पुल रहेको छ यहाँनिर। त्यसपछि यहाँबाट सुरु हुन्छ, हेर्नु यहाँनिर यस्तो मजाको कलरफुल बनाइएको छ, रङरोगन गरिएको छ। सँगसँगै फुटपाथ हेर्न सक्नुहुन्छ। अझ यो फुटपाथहरूमा जुन घाँसहरू उम्रिएका छन् त्यो घाँसहरू सरसफाइ गरेर चिटिक्क बनाइयो भने अझै राम्रो देखिन्छ। हुन त अब मनसुनको मौसम छ, बर्खाको मौसम छ, जतिखेर पनि पानी परिरहन्छ। त्यसले गर्दाखेरि पनि त्यो अब अहिले के अरे घाँसहरू फाले फेरि भोलिपल्ट आइ नै हाल्छ। त्यही पनि यतापट्टि खन्डा हेर्न सक्नुहुन्छ, यतापट्टि खन्डामा चाहिँ यसरी सरसफाइ गरिँदैछ है। यो भित्रको घाँसहरू काट्ने कामहरू भइरहेको छ। यो चाहिँ काठमाडौँ महानगरद्वारा सरसफाइ चलिरहेको छ, यहाँनिर देख्न सकिन्छ। हामी उता पारिपट्टि पनि लिएर जानेछौँ। अनि यस्तो खालको जुन फुटपाथहरू देखिरहनु छ, यो फुटपाथ चाहिँ यता नयाँ बजारभित्र चाहिँ जताततै हामी पाउन सक्छौँ। त्यहाँबाट चाहिँ एउटा मान्छे हिँड्नको लागि फलामे पुल निर्माण गरिएको छ। हामी त्यतापट्टि जाने छैनौँ, यहाँबाट हामी फर्किनेछौँ, फर्केर पारिपट्टि हामी तपाईँहरूलाई लिएर जानेछौँ। त्यहाँनिर चाहिँ स्व भगवती जानको लागि त्यहाँनिर फलामे पुल निर्माण गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ पैदल यात्रीहरूको लागि अनि सँगसँगै यहाँनिर त्यहाँ मठ मन्दिर जाने मान्छेहरूलाई पनि सहज बनाएको छ त्यो पुलले गर्दाखेरि चाहिँ। पहिला अर्कै पुल थियो, अहिले चाहिँ त्यहाँनिर काठको पुल हालिएको छ। काठको पुल र फलामे पुल हालिएको छ, माफ गर्नु होला काठको भन्न पुगेको छु मैले। अब यता हेर्न सक्नुहुन्छ, काठमाडौँ महानगरद्वारा यता भित्रपट्टिको जुन एरियाको यो घाँसहरू उम्रेका थिए, घाँसहरू पलाएका थिए, त्यो घाँसलाई काटेर चिटक चुटुक्क बनाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै भोलिको दिनमा हामीले यो पनि पाउन सक्छौँ। भोलिको दिनमा त्यहाँनिर चाहिँ ब्लकहरू ओछ्याएर यस्तै खालका फुटपाथ पनि निर्माण गर्न सकिनेछ। किनभने यो रुख बिरुवाहरूको लागि भने सेफ्टीको लागि भनेर यो बारहरू लगाइएका हुन्, ताकि यो सानैमा नमरुन् र कसैले त्यहाँ गएर त्यो रुख बिरुवाहरू नमारिदियोस् भन्नको लागि त्यहाँनिर चाहिँ यसरी उहरू लगाइएको हुन्। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ बिष्णुमती कोरिडोर। यो क्षेत्र चाहिँ चमती क्षेत्र रहेको छ। चमती क्षेत्रमा पनि निकै नै सुन्दर राम्रो बनाएको छ कोरिडोर। अनि सँगसँगै अहिले यहाँनिर पहिला चाहिँ यतापट्टि यो बारहरू थियो भने अहिले उतापट्टि लगाइएको छ बारहरू। कारण के छ भन्दाखेरि यो रुख बिरुवाहरू ठुलो भइसक्यो। अब यो रुख बिरुवाहरू ठुलो भइसकेपछि यहाँनिर चाहिँ एउटा भन्नाले फुटपाथ आउनेछ। यहाँनिर निकै नै राम्रो राम्रो ब्लकहरू ओछ्याएर फुटपाथहरू निर्माण गरिनेछ। जस्तै यो रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै हरियाली बनाएको छ यो रुख बिरुवाले।
अनि त्यसको तलपट्टि चाहिँ अब ब्लकहरू आइसकेपछि झन् सुनमा सुगन्ध थपिनेछ। अहिले हामी शोभा भगवतीतिर आइसकेका छौँ। शोभा भगवतीको एरिया पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यस कोरिडोरहरूमा चाहिँ अहिले चटाकचुटुक बनाइएको छ, एकदम सुन्दर ब्लकहरू ओछ्याएर त्यहाँनिर फुटपाथहरू निर्माणदेखि लिएर त्यहाँनिर चाहिँ कालो पत्थरदेखि लिएर हरेक कामहरू गरिँदैछ त्यो सुन्दर देखाउनको लागि। यो चाहिँ शोभा भगवती मन्दिर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ खुसबु र यता शोभा भगवती मन्दिर जोड्नको लागि यहाँनिर फलामे पुल निर्माण गरिएको छ। धेरै टाइम भइसक्यो त्यो फलामे पुल बनाएको पनि। अब हामी यहाँबाट तलपट्टिबाट जानेछौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तलपट्टि अझै गहिरोमा बाटो रहेको छ। तर के छ भन्दाखेरि यहाँनिर माथिबाट पानी चुहिएर पुरै जुन ढलान गरेर बनाइएको थियो बाटो पुरै बिग्रिरहेको छ क्या। अब सम्बन्धित निकायले त्यो हेरेर छिटो छरितो तरिकाले भन्दा पनि त्यो बिग्रिनुभन्दा अगावै त्यसलाई मर्मत समार गर्ने हो भने चाहिँ त्यो क्षेत्रलाई राम्रो हुने थियो। यो खण्ड रहेको छ, हामी पारिपट्टि गएर पनि देखाउनेछौँ तपाईँहरूलाई। यो खण्डमा चाहिँ यस्तो छ है। हुन त पानी पर्न खोजिरहेछ, पानी नपरोस् भनेर भनिरहेको छु। अब बर्खाको टाइममा के भन्ने कसो भन्ने, कतिखेर कहाँनिर पानी पर्छ थाहा नै नहुने। त्यसपछि हामी यो पुलबाट पारी जानेछौँ। यो पुल हेर्न सक्नुहुन्छ। यो दायाँ बायाँ जुन तारका जालीहरू लगाइएका छन्, यो तारका जालीहरू चाहिँ भोलिको दिनमा तलपट्टि फुल रोप्नको लागि अथवा फुल माथि अड्काउनका लागि त्यो जालीहरू लगाइएका छन्। त्यसपछि यतापट्टिको खण्ड अलिकति हामी देखाउनेछौँ। यतापट्टिको खण्ड पनि निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। यतापट्टिबाट जानु भने ढल्को चोक निस्किन्छ। यो खण्डबाट जाँदाखेरि ढल्को चोक निस्किन्छ भने हामी धेरैवटा जाने छैनौँ। हामी ठ्याक्कै त्यहाँबाट फर्काउने ठाउँबाट फनक्क फर्केर आउनेछौँ। अहिले अफिसको टाइम छ। अफिसको टाइममा चाहिँ गाडीहरू बाइकहरू धेरै नै हिँड्ने गर्दछ भने यतापट्टिको फुटपाथहरू हेर्न सक्नुहुन्छ, यति मजाको बनाइएको छ पुरै। यो हो नि त पुरै के फुटपाथ। यो चाहिँ 4 लेनको बाटो रहेको छ है। 4 लेनको बाटो यस्तो मजाको बनाइएको छ। त्यसको दायाँ बायाँ चाहिँ फुटपाथ निर्माण गरिएको छ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ, तपाईँहरूलाई हामी देखाउन सक्छौँ। यो चाहिँ ढल्को साइड एरिया रहेको छ। अगाडिपट्टि सिधै गयो भने टेकु निस्किन्छ। अनि यो खण्डमा चाहिँ वान वे पुल रहेको छ, एउटा जानको लागि एउटा आउनको लागि। हामी यहाँबाट पारिपट्टि राइटपट्टि जानेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको निर्माण गरिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो फुलमा चाहिँ यसरी फुलहरू रोपिएका छन्, गमला गमलामा यसरी फुलहरू राखिएका छन्। अनि यो कोरिडोरलाई बिष्णुमती कोरिडोरलाई बिष्णुमती लिङ्क रोड पनि भनिन्छ है, किनभने यो चाहिँ विष्णुमतीसँग लिङ्क भएको रोड हो नि त, त्यही भएर। अनि यो विष्णुमतीको मुहान कहाँनिर छ भनेर भन्नुहुन्छ भने विष्णुमतीको मुहान चाहिँ उता बुढा नीलकण्ठमा रहेको छ, बुढा नीलकण्ठ नगरपालिकामा रहेको छ। यहाँनिर हेर्न सकिन्छ रुख बिरुवाहरू अहिले पलाउँदैछन्। भोलि अलिकति ठुलो भइसकेपछि यहाँनिर पनि नयाँ ब्लकहरू आउनेछन्। त्यसै गरी यतापट्टि पनि रुख बिरुवाहरू पलाइराखेका छन्। फुलहरू मजाको फुलेका छन्। यहाँनिर चाहिँ गार्डनहरू रहेको छ है।
अब हामी कालीमाटी क्षेत्रमा प्रवेश गर्दैछौँ। हामी तलपट्टिबाट जानेछौँ किनभने हामी उता पारिपट्टि जानुपर्ने हुन्छ। यो खण्डबाट यहाँनिर हेर्न सक्नुहुन्छ बिष्णुमती खोला माथि उब्रेर आइसकेपछि यताको क्षेत्रमा पुरै डुबान पर्ने गर्दछ। सँगसँगै यहाँनिर चाहिँ पुरै बालुवाहरू थुपारेर हिल्लै हिलो बनाइदिन्छ। यहाँनिर चाहिँ त्यस्तो क्षेत्र रहेको छ। यो चाहिँ कालीमाटी क्षेत्र रहेको छ। यो हेर्न सक्नुहुन्छ कालीमाटीको क्षेत्रमा पनि निकै नै सुन्दर र निकै नै राम्रो अहिले देखिएको छ बाटो। अब यो जुन दायाँ बायाँको फुटपाथ एरिया रहेको छ, यो फुटपाथको चाहिँ जुन पुरानो ब्लक छ त्यो पुरानो ब्लकलाई निकालेर नयाँ ब्लक हाल्ने हो भने चाहिँ A1 बाटो हुनेछ। त्यसपछि हामी माथि नगइकन यता तलपट्टिबाट जानेछौँ। अनि सँगसँगै माथि एउटा पुल देखिराख्नु भएको छ। यो पुलले चाहिँ कालीमाटी र टेकुलाई जोड्ने पुल रहेको छ। तर के छ भन्दाखेरि यो नयाँ पुल हो। नयाँ पुल चाहिँ सडक विभागले डिक्लेयर गरिदिएको छ, अर्थात् यो पुलबाट हिँड्नलाई चाहिँ एकदम जोखिम रहेको छ भनेर अब सञ्चालनमा आउन सकेको छैन। त्यसपछि यसलाई भट्काएर चाहिँ नयाँ बनाउनु पर्छ भनेर भनिएको छ। ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सन रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ सुकुम्बासी बस्ती बसेको खण्ड रहेको छ। जहाँनिर सुकुम्बासी बस्ती हटाइसकेपछि यहाँनिर चाहिँ कालो पत्र गरिएको थियो। अनि यो कालो पत्र हेर्न सक्नुहुन्छ, अहिले चाहिँ पुरै माटै माटो भएको छ। अनि यतापट्टि चाहिँ फुटपाथ निर्माण गर्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। अनि उतापट्टि चाहिँ पार्कहरू बनाउनको लागि, बिहान बिहानै व्यायाम स्यायाम गर्नको लागि त्यहाँनिर सामानहरू राख्नको लागि त्यहाँनिर काम गरिँदैछ। अनि यो पुल रहेको छ, निकै नै ठुलो पुल बनाइएको छ, 4 लेनको पुल रहेछ यो। अनि यता हेर्न सक्नुहुन्छ बिष्णुमती खोला। अनि यतापट्टि खण्डमा चाहिँ अझै फुटपाथ निर्माणको लागि ब्लकहरू यहाँनिर झारिएका छन्। यसरी भोलिको दिनमा चाहिँ सबै ब्लकहरू त्यहाँ बस्नेछन्, अर्थात् ब्लकहरू हालिसकेपछि त्यहाँनिर निकै नै सुन्दर, निकै नै राम्रो देखिनेछ। अनि यो रुख हेर्न सक्नुहुन्छ, टक्क बिचमा बसेछ। अब यहाँनिर चाहिँ ब्लकहरू हालिदियो भने निकै नै सुन्दर देखिनेछ। अनि यो खण्डमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ब्लकहरू हाल्ने कामहरू चलिरहेका छन्। यो खण्डमा ब्लकहरू यतासम्म हालिसकेको अवस्था रहेछ। अनि यहाँनिर चाहिँ ढलान गरिएको छ, आरसिसी ढलान छ यो चाहिँ, किनभने यहाँनिर चाहिँ यस्तो हिलो हुन्छ, यस्तो हिलो हुन्छ कि यो खण्डमा, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यसरी आरसिसी ढलान गर्नु परेको छ। अनि यहाँनिर चाहिँ मान्छे हिँड्नको लागि, पैदल यात्रीको लागि भनेर एउटा पुल निर्माण गरिएको छ। लम्बाइ 390 मिटर रहेको छ भने यो चाहिँ वडा नम्बर 12 र 14 जोड्ने कुलेश्वरमा पैदल यात्री पुल भनिएको छ। अहिले हामी कुलेश्वर खण्डमा आइसकेका छौँ। यो चाहिँ कुलेश्वर खण्ड रहेको छ भने यो पुल हेर्न सक्नुहुन्छ, निकै नै राम्रो रहेको छ। पारिपट्टि टेकु क्षेत्र रहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णलाई सब्सक्राइब गरिदिनु होला। अहिले हामी बिष्णुमती खोला र बागमती नदी सङ्गम क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ कुलेश्वर क्षेत्र रहेको छ, कुलेश्वर फलफुल क्षेत्र रहेको छ। यहाँनिर चाहिँ फलफुलै फलफुल पाइन्छ। अनि सँगसँगै यतापट्टि पनि क्षेत्रमा सुकुम्बासी बस्ती थियो, त्यो सुकुम्बासी बस्ती हटाइसकेपछि त्यहाँ चाहिँ खुल्ला रहेको छ। अब यहाँ पारिपट्टि चाहिँ टेकु क्षेत्र रहेको छ। जुन टेकु क्षेत्र देखिराख्नु भएको छ त्यो क्षेत्र चाहिँ प्रत्येक वर्ष याममा बर्खाको टाइममा चाहिँ त्यहाँ माथिबाट ठुलो बाढी आइसकेपछि पुरै यो क्षेत्र डुबान पर्दछ।
डुबानमा पर्दछ भने यता ललितपुर क्षेत्रमा पनि पुरै डुब्छ। यो चाहिँ बिष्णुमती र बागमतीको सङ्गम क्षेत्र रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ भने आजको दिन चाहिँ यति नै। भोलिका दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। पक्कै पनि सबैजनाले माया गरिदिइराख्नु भएको छ, आशा रहेको छ। भोलिको दिनमा पनि यस्तै गरेर माया गरिदिनुहुन्छ भन्ने आशा रहेको छ। हामी अझै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।